देशमा सुधारका संकेत दिने दावीका साथ नयाँ सरकारले लगातार नीतिगत निर्णयहरू अघि बढाइरहेको छ र केही क्षेत्रमा कामहरू पनि सुरु गरिसकेको छ। तर ती निर्णयहरू व्यवहारमा कतिको प्रभावकारी हुन्छन् भन्ने विषय अहिले चर्चामा भएको छ। एक रिपोर्ट।
देशमा नयाँ सरकार गठन भएसँगै सुधारका कामहरू तथा निर्णयहरू सुरु भइसकेका छन्। अब कुरा गर्ने हो भने भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नका लागि नै यो नयाँ सरकार आएको भन्ने सबैको धारणा छ। र कुरा नै गर्ने शिक्षा क्षेत्रको कुरा गर्ने हो भने ब्रिज कोर्सको अन्त्यदेखि लिएर विभिन्न दलीय राजनैतिक जनवर्गीय सङ्गठनहरू खारेज गर्ने कामहरू पनि को निर्णयहरू पनि भइरहेको छन्। र त्यही अरू क्षेत्रको कुरा गर्नुपर्दा आर्थिक स्थितिलाई अझै राम्रो बनाउन पनि प्रयासहरू सुरु भइरहेका छन् र सहज व्यवस्थाको लागि पनि प्रयासहरू सुरु भइरहेका छन् र निर्णयहरू पनि आइरहेका छन्। र यो सबै निर्णय 100 बुँदे निर्णय समेटिएको यो निर्णयलाई चाहिँ अब नेपालका नागरिक तथा सर्वसाधारणहरूले कस्तो धारणा राखेका छन् भनेर जान्नका लागि आज हामी यहाँ आइपुगेका छौँ।
मलाई चाहिँ अहिले अब राम्रोसँग अध्ययन नगरिकन उहाँहरूको गुण र दोष छुट्याउने बेला भएको छैन। कमसेकम 1-1.5 महिना कुरौँ, त्यसपछि सर्वप्रथम जुन आयोगले चाहिँ उ गरेको थियो नि, निकालेको त्यो प्रतिवेदन प्रकाशितै नगरिकन जुन हतार गरेर दुईवटा नेताहरूलाई समात्यो नि, त्यो 2 दिन पछाडि समातेको भए पनि हुन्थ्यो। कानुनी प्रक्रियाभन्दा पनि बलमिचाइबाट नै गर्यो सुरुवात नै। यसले गर्न खोजेका कामहरू राम्रो नराम्रो त अब जनताले भन्लान्, हामी चाहिँ प्रतिपक्षको हिसाबले पछि मात्रै यसको मूल्याङ्कन गर्छौँ।
अनि त्यसपछि उहाँहरूले गर्नु चाल्नु भएको कदम चाहिँ अहिले राम्रो लागेको छ, कार्यान्वयन भयो भने धेरै खुसी हुन्छौँ हामी।
अब
उहाँहरूलाई हामी अगाडिदेखि नै शुभ होस्, राम्रोसँग अगाडि बढ्दै जानुहुनेछ, पहिले जस्तो हुने छैन भनेर आशा राख्छौँ। क्षेत्रमा पनि अब धेरै झमेलाहरू थियो, त्यो झमेलाहरू उहाँहरूले हटाउँदै जानुभयो भने त्यसमा पनि हामी खुसी हुन्छौँ। हटाउने कोसिस गर्नुभएको छ, राम्रो होस् भन्छौँ हामी।
You cannot make omelette without breaking the eggs, number one. So Balen has to go strong and उसले गर्नुपर्ने सबभन्दा ठुलो पोलिटिक्स विथ प्रिन्सिपल, सिद्धान्तको राजनीति आउनु पर्यो। एन्ड सो the अहिलेको इस्युमा जुन गरिरहेछ, this is quite good, but what I need to say is how to make people rich. सबभन्दा ठुलो कुरा यही हो, एजुकेटेड अनएम्प्लोइमेन्ट।
सरकार भर्खर गठन भएको छ। यसले विभिन्न चाहिँ बुँदागत रूपमा 100वटा चाहिँ बुँदालाई कार्यान्वयन गर्ने भनेर ल्याएको छ। धेरै बुँदाहरू मैले धेरै अध्ययन त गरेको छैन, तैपनि धेरै राम्रो केही बुँदाहरू एकदम राम्रो पाएको छु। मेन कुरा भ्रष्टाचारीलाई खोरमा हाल्नै पर्यो, सुशासन दिनु पर्यो। विकास भन्ने कुरो त आफै हुन्छ जस्तो लाग्छ मलाई।
जुन अहिले यो अब यो वैदेशिक रोजगारमा जाने जुन सम्भावना छ नि, यो अहिले शिक्षाको अभावले गरेर जाने त हो नि मान्छेहरू, शिक्षा आर्थिक अवस्थाले गरेर नै। यो जस अब शिक्षामा चाहिँ सबैभन्दा सुधार गर्नुपर्ने शिक्षा, स्वास्थ्य, अनि त्यस पछाडि हाम्रो पर्यटन त नेपालको एकदम ठिक ऊ भइहाल्यो होइन, यसलाई चाहिँ धेरै सुधार गर्नुपर्ने छ होइन। अब यसै गरी यो शिक्षामा चाहिँ यो जे होस् शिक्षामा चाहिँ यो पोलिटिकल चाहिँ जेरै बनाउनुपर्छ। यो जे होस् मलाई अहिलेको सरकारको चाहिँ जे होस् राम्रै लागिरहेको छ।
नयाँ सरकारप्रति नागरिकहरूको उच्च अपेक्षा भए पनि कामको प्रभावकारिता र कामको कार्यान्वयनले नै अन्तिम नतिजा दिनेछ। त्यसैगरी अधिकांश सर्वसाधारणहरूका अनुसार उनीहरूले निर्णय मात्र गरेका छन् र कार्यान्वयन कतिको हुन्छ हेर्न नै बाँकी छ भने कतिले चाहिँ उनीहरूप्रति आशा व्यक्त गर्दै अब बन्ने यो जुन बनेको नयाँ सरकार छ त्यो सरकारले काम गरेरै छाड्छ भन्ने पनि प्रतिक्रिया दिएका छन्। र हामीलाई पनि यो जुन सरकार बने पनि हामीलाई देशको सुशासन, देशमा सुशासन कायम रहोस्, भ्रष्टाचारको अन्त्य होस् र युवाहरू देश तथा विदेश पलायन नहोस् भन्ने नै सबको चाहना हो। र यही चाहनालाई कायम राख्दै अब बनिसकेको नयाँ सरकारले यो सबै कुरामा ध्यान आकर्षण गर्दै निरन्तर काम गर्दै जाओस् भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।